हामीलाई दिएका कुरा त लेख्नु पर्यो। दिएका अब चाहिँ आवश्यक कुरा चाहिँ यहाँ आयो। जस्तो यहाँ अ ट्राभल कार 3 डेज, अब 3 दिन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, 3 दिन भनेपछि अब यहाँ डिस्टेन्स हेर, डिस्टेन्स भनेको पहिलो दिन इच डे भनेको छ नि त, त्यसले 3 पहिलो दिन पनि उसले 480 होइन। डिस्टेन्सलाई जहिले पनि वेट हो, त्यो भनेको वेट डब्लु भनेर भन्नु होला है। डिस्टेन्सलाई चाहिँ वेट भन्ने, डब्लु डिस्टेन्स दियो भने वेट है। जस्तो यहाँ पहिलो दिनमा 480 किलोमिटर दौडियो गाडी, के अरे उसले पार गर्यो भनौँ, अब दौडियो जे भने पनि भयो होइन। तेस्रो दिन पनि 400 480 गर्यो है। त्यसपछि अब टाइम टेकन, टाइम कति कति घन्टा, टाइम कति कति घन्टामा गर्यो भन्ने कुरा पनि दिएको छ होइन। जस्तो कति दिएको छ भन्दाखेरि पहिलो 10 घन्टा लगायो, यसलाई केही भन्नु पर्दैन, खालि टाइम टेकन देखाइदिने हो, 10 घन्टा। दोस्रो दिनमा 12 घन्टा दौड्यो, तेस्रो दिनमा चाहिँ उसले 15 घन्टा दौडिएको छ है, त्यहाँ 15 दिन। अनि त्यसपछि हामीलाई चाहिने के हो त, एक्स हो, स्पिड। के भने स्पिड पर आवर छ नि, स्पिड के भनेको छ पर आवर, स्पिड चाहिँ, स्पिडलाई हामीले एक्स भन्ने। ल यहाँ दिएकै छ भने त स्पिड दिएकै छ। कसरी स्पिड दिएको छ हेर्नुहोस् त, दिएकै छ यहाँ। स्पिड के छ, 48 किलोमिटर छ पहिलो दिन पर आवर। दोस्रो दिन कति छ, दोस्रो दिन कति दौडेको छ, 48, 40 दोस्रो दिन दौडेको छ। तेस्रो दिन चाहिँ कति छ स्पिड भन्दाखेरि 40 भनेपछि यहाँ कति छ, 32 होइन त, 32। अथवा यसरी डिभाइड गर्दा पनि आउँछ, 480 डिभाइड बाई 10 गरे पनि आउँछ होइन। 480 डिभाइड बाई 12 गऱ्यो भने 40 आउँछ, 480 डिभाइड बाई 15 गऱ्यो भने 32 आउँछ। यसरी निकाल्दा नि भयो। यदि दिएको छैन भने यसरी निकाल्नु होला है। तपाईँलाई यदि दिएको छैन भने कसरी निकाल्ने, यदि दिएको छैन भने यो डिभाइड बाई यो गर्ने। यो स्पिड आज दिएको छ, स्पिड पर आवर हो खासमा है, यो पर आवर प्रत्येक घन्टा हो, पर आवर। यदि दिएको छैन भने चाहिँ कसरी निकाल्ने, यो डिस्टेन्सलाई टाइम टेकनले डिभाइड गरिदिने होइन र। हामी नर्मली त्यही गर्छौँ नि त होइन। यति किलोमिटर मैले साइकल चलाएँ भने कति टाइममा चलायो होइन, अनि एक घन्टामा चाहिँ कति चल्यो भन्नेलाई डिभाइड गर्नु पर्यो होइन। भन्न खोजेको 480 डिभाइड बाई 10 गऱ्यो भने 48 आउँछ। आज त दिएको छ, दिएको छैन भने यसले यसलाई डिभाइड गर्यो भने निकाल्नु होला स्पिड है, डिभाइड गर्ने आउँछ। अब हामीलाई मागेको के छ, एउटा डब्लु छ, डब्लु छँदैछ, समेसन अफ डब्लु भनेको जोड्यो भने समेसन अफ डब्लु भइहाल्छ होइन र। तर डब्लु पनि एक्स गर्न बाँकी छ, डब्लु पनि छँदैछ, एक्स पनि छँदैछ, अब डब्लु पनि एक्स गर्ने के छ भने केही पनि समस्या छैन। ल यति गरिदिने भइहाल्यो। ल डब्लु यो डिभाइड बाई एक्स यो, यही 10 12 यही 15 आउने त हो नि। सिधै यो डब्लुएक्स भन्दा पनि मिलिहाल्थ्यो। यसलाई टाइम टेकनलाई डब्लुएक्स भने भए पनि हुन्थ्यो, केही थिएन, त्यही आउने हो नै हो, केही पनि नयाँ आउने होइन है। अब यो झुक्क्याउनलाई मात्र यो धेरै कुरा दिएको छ, डब्लुएक्स दिएको छ। अब हार्मोनिक मिन इक्वल टु, अब यो फर्मुला भइहाल्यो, समेसन अफ डब्लु निकालौँ होइन। समेसन अफ डब्लु भनेको यो समेसनको चिन्ह लाउनु पर्यो यहाँनिर, यसलाई कपी गर्छु म, यहाँनिर आएर पेस्ट गर्छु। डब्लु इक्वल टु कति आयो भन्दाखेरि 480 प्लस 480 प्लस 480 गरेको 1440 आउँछ। अब समेसन अफ डब्लु पनि एक्स पनि निकाल्नु पर्यो। यो कति आउँछ, सायद 15 12 27 10 37 आउँछ है समेसन अफ डब्लुएक्स। ल यो 37 आइहाल्यो। ल हुन्छ भिडियो म यो टाइम नभएर आज भोलि छुट्टी छ गराइदिन्छु है। ल अब त्यसपछि यही त हो नि, अब फर्मुला राख भइहाल्यो नि।
1440 पनि 37 गरे आइहाल्यो आन्सर। 1440 डिभाइड बाई कति गर्नु पऱ्यो? 37 गर्नु पऱ्यो। यो कति सजिलो रहेछ हेर त यो। अन्त सानो 2 मार्क्सको मात्रै हो यो। अब के लेख्नु पऱ्यो? एभरेज स्पिड के निकाल भनेको छ? What is the average speed भनेको छ। एभरेज स्पिड के भनेको छ? What was the is average per day is कति किलोमिटर त? कति किलोमिटर भन्दाखेरि 38 पोइन्ट कति आउँछ? 38.92 आउँछ के अरे यहाँनिर। 38.92, 38.92 पर आवर। 38.92को प्रति घन्टाको दरले चाहिँ त्यो दौडेको रहेछ। 2074 पनि त्यस्तै छ, हेरौँ त यहाँनिर। A person drive the car between two place X and Y. His outward journey consumes 8 kilometer per liter of petrol. On his return journey, he covers 12 kilometer per liter. जाने बेला 8 किलोमिटर पेट्रोल लाग्यो प्रतिमा, आउने बेला चाहिँ 12 किलोमिटर चाहिँ पेट्रोल लागेछ। Find the average of his mile assuming that distance between two cities 100. 100 होइन, 100 छ हो, 100को डिस्टेन्स छ। अब उसले चाहिँ दुईवटा सिटी कभर गरेको छ होइन। भन्दा खोजेको के हो भन्दाखेरि the distance 100 भनेपछि दुईवटा प्लेसको डिस्टेन्स 100 भनेपछि आउँदा 100 जाँदा 100 हो है। फेरि अझ हुन्छ नि, थाहा छ नि त्यो त, आउँदा पनि 100 जाँदा पनि 100 हो, 200 हो त्यो खासमा। डिस्टेन्स भनेको एकदेखि अर्को ठाउँसम्म 100 भयो, फेरि आउनु पनि पर्यो त, आउनु पनि आएको छ जानु पनि गएको छ नि त त्यो मान्छे है। त 2074 हेरौँ। अब यहाँ अ पर्सन ड्राइभ बिट्विन अब एक्स एन्ड why, अब दुईवटा सिटी छन् होइन, दुईवटा सिटीमा कभर गरेको छ। दुईवटा सिटी कभर गरेको हुनाले हामीले एउटा आउने काम भएको छ, एउटा जाने काम भएको छ, जाने काम एउटा आउने काम, दुईवटा काम भएको छ नि त यसको है। त्यसपछि के भएको छ अर्को उसको भने डिस्टेन्स कभर कति गरिरहेको छ, 100 100 डिस्टेन्स कभर गरेको छ। माइलेज जाँदाखेरि एउटा छ, आउँदाखेरि एउटा छ। अब कसलाई के मान्ने भन्दाखेरि डिस्टेन्सलाई जहिले पनि डब्लु मान्ने, त्यो मैले भनिसकेको छु। अब यहाँ त स्पिड छैन, यहाँ त माइलेज, माइलेज भने त स्पिड हो होइन र, माइलेजलाई के मान्ने, एक्स मान्ने, यसरी गर्ने। जस्तो यहाँ एउटा गएको छ मान्छे होइन, एउटा रिटर्न गरिरहेको छ नि त, जाने पनि काम भएको छ, आउने पनि काम भएको छ। यसमा लेख्ने calculation of weighted harmonic mean. ल हेर्नुहोस्, अब यसलाई चाहिँ उसको अब होइन काम अथवा जोर्नी जे लेखे पनि भयो होइन, उसको वर्क आउने काम र जाने काम अथवा जोर्नी जे लेखे पनि भयो। एउटा चाहिँ गएको छ, गोइङ भएको छ, एउटा चाहिँ फर्केको छ, रिटर्न भएको छ, रिटर्निङ भने पनि भयो, रिटर्न भने पनि भयो। दुईवटा काम भएको छ, उसको जोर्नी एउटा जाने काम भएको छ, एउटा आउने काम भएको छ। अब डिस्टेन्स छ कभर गरेको, डिस्टेन्स भनेको जहिले पनि मैले डब्लु मान्ने भनेको छु डिस्टेन्सलाई है। डिस्टेन्स चाहिँ एउटा जानेमा पनि 100 किलोमिटर, 100 जाँदा भयो, 100 आउँदा भयो होइन त। त्यसपछि के छ त भन्दाखेरि अर्को उसले माइलेज भनेको छ। माइलेज भनेको के हो खासमा भने टाइम हो, टाइम, माइलेज अथवा टाइम होइन हो, पर आवर भनेको छ यसलाई टाइम। माइलेज भनेको के हो, कति यहाँ भनेको छ नि प्रति घन्टा 12 किलोमिटर दौडेको छ, अथवा माइलेज पनि भन्न मिल्यो, यसलाई टाइम पनि भन्न मिल्यो होइन। अब कति छ माइलेजलाई हामीले के मान्नु पर्यो, अब डब्लु भइसक्यो एक्स मान्नु पर्यो। हामीले डब्लु एक्स चाहिने त हो नि होइन, एक्स मान्नु पर्यो। कति छ भन्दाखेरि जाँदाखेरि 8 किलोमिटर माइलेज, 8 किलोमिटर, आउँदाखेरि चाहिँ 12 किलोमिटर होइन प्रति घन्टा। जाँदाखेरि 8 किलोमिटर प्रति घन्टा पेट्रोल खायो, आउँदाखेरि चाहिँ फिर्ता हुँदाखेरि 12 घन्टा। अब डब्लु अपन एक्स गरिदिने, सिद्धिहाल्यो।
अघि जस्तै डब्लु नेक्स्ट भनेको 100 अपन भनेपछि 12 पोइन्ट 12 अठा 96, 12.5 आयो डब्लु अपन एक्स। यो 100, यो 8.33 आउला। यो 12 अठा 96, 8.3। ल, यस्तो सजिलो छ हेर्नु। के छ र? केही पनि छैन। ल ल, यो दुइटालाई जोड्नु पऱ्यो। अब समेसन अफ डब्लुएक्स आइहाल्यो। यो समेसन डब्लुएक्स कति आयो त? यो 12 आठ 20, 21, 20.83। अब यो डब्लु आइहाल्यो, समेसन अफ डब्लु आइहाल्यो। समेसन अफ डब्लु है, माथि पनि छुट्यो। समेसन अफ डब्लु है, यो समेसन अफ डब्लु आयो। यस्ता स्पिड रिलेटेड कुराहरू होइन, टाइम रिलेटेड कुराहरू छन् भने त्यो हार्मोनिक मिन चाहिँ हो, त्यो निकाल्नु पर्यो। यो कति आयो? 200 आयो। फाइन्ड the average mileage भनेको छ। एभरेज माइलेज भनेपछि के हो? Harmonic mean. Harmonic mean दुईटा कुरा दिएको छ भने वेटेड आउन पनि जाँदा पनि भयो, होइन? अब यो कति छ आयो भन्दाखेरि यो 200 डिभाइड बाई 200 डिभाइड बाई कति गर्नु पऱ्यो? 20.83। यो कति आयो त भन्दाखेरि 200 डिभाइड बाई 20.83 गर्दाखेरि 9.60 किलोमिटर प्रति घन्टा। के निकाल्नु? फाइन्ड the, तल लेखिहाल्नु पऱ्यो। के निकाल भनेको छ? फाइन्ड the कता हो? Find the average mileage. Average mileage भनेर लेख्नु पऱ्यो। Average mileage is 9.60 kilometre प्रति घन्टा, पर आवर। Mileage of journey. यो एउटा यो 73को यहाँनिर बताइदिन्छु। यो धेरै कुरो ठुलो कुरो छैन, पछि पनि आइरहेको हुन्छ। यो इम्पाइरिकल रिलेसनसिप हुन्छ हेर, मिन, मिडियन र मोडको होइन। त्यो इम्पाइरिकल रिलेसनसिप भनेको के हो भन्दाखेरि है, तिन तिन के अरे थ्री मिडियन र दुईटा मिनलाई गुणा गरेछ र जोडेछ भने मोड हुन्छ भन्ने छ इम्पाइरिकल रिलेसनसिप। यहाँनिर यो पछि आउला त आउला कुरा, तै पनि आइहाल्यो यहाँनिर। यो जस्तो यहाँनिर क्वेसन दिएको छ, कहाँनिर हो यो? If the mean यति, फाइन्ड the median भनेको चाहिँ 12। यो 2072मा पनि त्यही छ, 73मा पनि त्यही छ। यस्ता यस्ता क्वेसन साना सर्टकट क्वेसन आउँछन्। कहिलेकाहीँ मिडियन निकाल भन्छ, कहिलेकाहीँ मोड निकाल भन्छ। त्यसलाई भन्छ इम्पाइरिकल रिलेसनसिप। त्यो भनेको के हो त यहाँनिर बताउँछु है त। त्यो भनेको कस्तो भन्दाखेरि इम्पाइरिकल रिलेसनसिप, IMPIRICL, यो सधैँ आइरहेको हुन्छ यो कहिलेकाहीँ सर्टकट क्वेसनमा। Empirical relationship between BTW between median, mode and mean. Mean, median र मोडको सम्बन्ध स्थापित हुन्छ। कस्तो सम्बन्ध हुन्छ भन्दाखेरि है, कस्तो सम्बन्ध हुन्छ भन्दाखेरि मोड भनेको एमओले जनाइन्छ। अस्ति लेखिसकेको छु मैले, एमओ भनेको मोड हो है। मोड इक्वल टु तिनवटा मिडियनले गुणा गरिदिने, तिनवटा मिडियनले गुणा गरिदिने इन्टु दुईटा मिनले गुणा गरिदिने। मिन भनेको एक्स बार। अब यसरी लेखौँ है त। यहाँ mode equal to, mode भनेको के हो भन्दाखेरि, अब हुन त पछि कुरो यसको च्याप्टरै छ अलग होइन, chapter most of the repeated frequency भन्छन् मोडलाई चाहिँ होइन, बढी चाहिँ रिपिट भएको फ्रिक्वेन्सी। मोड इक्वल टु 3 median minus 2 mean. 3 median, 3 median र दुईले मिनलाई गुणा गर्यो भने मोड हुन्छ भन्ने इम्पाइरिकल रिलेसनसिप हुन्छ यिनीहरूको है। अब त्यो भने के हो त भन्दाखेरि मोडलाई एमओले जनाइन्छ, सर्टकटमा मोडलाई एमओले जनाइन्छ, इक्वल टु 3 मिडियन, 3 इन्टु मिडियन भनेको यसलाई सर्टकटमा एमडी लेख्ने गरिन्छ, 2 एक्स बार लेख्ने यहाँनिर अलि अप्ठ्यारो लागिरहेछ मलाई, एक्सको माथि बार है। अब के गर्ने, एक्स बार यहाँनिर कहीँ भेटिन्छ भने म एक्स बार लिएर आउँछु यहाँ यसमा। त्यही भएर बोर्डमा पढाउने भन्ने कुरो यो हो। यो सधैँ आइरहेको हुन्छ है, विभिन्न च्याप्टरमा काम लाग्छ, यो फर्मुला थाहा पाइहाल्ने। Mode equal to 3 median minus 2 mean अथवा 3 MD minus 2 X bar. X मात्र होइन, एक्स बार हो है, एक्स बार, एक्स बार हो। कहीँ भेटियो भने लिएर आउँछु म, होला कतै एक्स बार यहाँ छैन जस्तो लाग्यो social character. X bar, X त भेट्यो, एक्स बार छैन कि हो कहीँ उतै। एक्स बार हो, एक्सको माथि धर्को तानिदिने। एक्स बार छ कतै छैन। एक्स बार खोज्यो भने त भेटिँदो हो, कता छ कता। X bar, X bar, X bar, mu त भेट्यो, एक्स बार भेटेन। भेटेन है एक्स बार, मैले त भेटेन। एक्स बार खोजिरहेको मैले। ठिक छ, नभेटिएन कोही बात नभइहाल्यो। ल बुझ्नुहोस् है, टु एक्स बार हो है। ल अब यहाँ मैले दुई तिनवटा क्वेसन छन् यहाँनिर देखिहालेँ, त्यही भएर गरेको। If mean 40 छ यहाँनिर 2072 क्वेसन, अब आइहाल्यो टियु 2072। यहाँ कति छ? If mean 40 छ, मोड 30 छ, फाइन्ड मिडियन होइन र? मिन 40 छ, मिन इक्वल टु जसलाई एक्स बार भन्छ, एक्स बार हो है, मैले एक्स मात्र लेखे नपाएर एक्सको माथि बार गर्नु होला है। एक्स भनेको एक्सको माथि चाहिँ बार भनेर बुझ्नुहुन्छ नि, अब यति त बुझ्नु पर्यो। अनि मोड एमडी के अरे एमओ मोड है त, एमओ भन्छन् मोडलाई। एमडी मिडियन भनेको एमडी हो भने एमओ भनेको मोड हो है। यो फेरि छुट्याउन जान्नु होला, एमओ भनेको मोड, एमओडी आउँछ नि त, एमओडी मोड, एमओ 30। अनि हामीले के निकाल्नु पर्ने? मिडियन निकाल्नु पर्ने, एमडी निकाल्नु पर्ने, एमडी। यसरी चाहिँ कहिलेकाहीँ 2 मार्क्सले पनि हामी अथवा मिडियन भन्नु पर्यो पहिला। एमडी इक्वल टु हामीले थाहा छैन वाट है। ल अब इम्पाइरिकल रिलेसनसिप के छ हाम्रो? मोड इक्वल टु होइन त, empirical relationship mode equal to 3 median minus 2 X bar छ होइन। मोडको ठाउँमा मोडको भ्यालु राख्ने 30 इक्वल टु थ्रीको ठाउँमा थ्री एमडी, अब थाहा छैन, अहिले निस्किहाल्छ, minus two x bar, x two into x bar कति छ दिएको? एक्स बार मिन 40 छ। इम्पाइरिकल रिलेसनसिप कति भयो त? 30 इक्वल टु थ्री एमडी माइनस 60, के अरे 80 भयो होइन? 40 दुना 80 भयो। त्यसपछि हाम्रो कति भयो त यो? 30 इक्वल टु के आयो त? फरक आयो क्या? कहाँ गयो क्वेसन? माइनसमा ए प्लस भइहाल्छ नि यता आयो भने। ल ठिक छ, 30 प्लस यता माइनस त माइनस प्लस 80 हुने भयो, इक्वल टु यो कति भयो त? थ्री मिडियन, थ्री मिडियन होइन? यता माइनस थियो नि त, प्लस, उता प्लस भयो। अब कति भयो त? 80 र 30 110 भयो, इक्वल टु थ्री मिडियन भयो। मिडियन इक्वल टु के आयो त? Equal to 110 divide by three equal to कति आयो त्यो लेख्ने। अब कति आयो आन्सर? कति आयो? 26, 26 कि 36 कति आयो? 72।
त्यहाँ छ त जुत्तो।
36.67। 36.67। मिडियन कति आयो? 36.67 आयो। ल यस्तो क्वेसन यहाँनिर पनि छ है, थुप्रो छन्, आफै गर्नुहुन्छ है। Find the most repeated value. हेर्नुहोस् है, मोस्ट रिपिटेड भ्यालु भनेको के हो? कुरो बुझिहाल। मोस्ट रिपिटेड भ्यालु भनेको मोड हो। हेर है, अब यहाँ मोड निकाल भनेको छ त? छैन नि। के निकाल भने find the most repeated value. अघि नै भने नि, मोडको फर्मुला के हो भने, हुन त मैले फर्मुला पढाएको छैन, मोडको परिभाषा के हो भन्दाखेरि मोस्ट रिपिटेड भ्यालु हो। मोड भनेको मोस्ट रिपिटेटेड भ्यालु है। मोस्ट रिपिटेड भ्यालु भनेको के हो त? मोड हो भनेर बुझ्नु होला। यहाँ मोस्ट रिपिटेड भ्यालु इक्जाममा अब के हो के हो? यहाँ त मोस्ट रिपिटेड भ्यालु त पढाएको थिएन हामीलाई। मोस्ट रिपिटेड भ्यालु भनेको मोड। त्यो भनेको के हो त भन्दाखेरि फ्रिक्वेन्सीमा जस्तो 1, 2 होइन, 5, 2, 7, 9, 8, 9, 2 भनेको मोस्ट रिपिटेड भ्यालु को छ यहाँ हेर्नुहोस् त, 2 छ नि। हो, यो मोड कति हो भन्यो भने कहिले 2 नम्बरको यस्तो पनि सोध्छ। यो क्वेसनमा मोड कुन हो भन्यो भने, फाइन्ड the मोड भन्यो भने तपाईँले के लेख्नु पर्यो? 2 लेख्नु पर्यो। सबैभन्दा 2 रिपिट भएको छ नि त बढी। Mode is the most repeated value. कुरो बुझ्यो? मोस्ट रिपिटेड भ्यालु भनेको के हो त? यहाँ मोस्ट रिपिटेड भ्यालु 2 छ, मोड कति भयो? 2 भयो। के भन्नु कहिले 2 नम्बरको त्यतिकै झुक्क्याउनलाई आइदिएला, झुक्क्याउनलाई आयो भने नझुक्किने। मोस्ट रिपिटेड भ्यालु भनेको 2 हो। ल के छ, टाइम छ भने फेरि जोड्छु है तपाईँहरूलाई। टाइम छ नि? टाइम सिद्धिन लाग्यो। जोड्ने के छ? हतार छ कतै जान? फेरि अरू क्वेसन ज्योमेट्रिक मिन पढाउँछु अब। आज ज्योमेट्रिक मिन, हार्मोनिक सब सिद्ध्याइन्छ। टाइम छ के छ तपाईँहरूको?
अरे जोड्ने सर छ, बिदा आज।
ल ल ठिक छ। ल टाइम अफ भयो। अब ज्योमेट्रिक मिन अनि सानसाना यो सिद्ध्याएर त्यसपछि अलिक लामोतिर जान्छौँ हामी। ल यस्ता क्वेसनहरू मिन यो दिएकावाला यो साना सानो क्वेसन प्र्याक्टिस गर्नु पर्यो होइन।